यतिखेर हाम्रो भेटमा समाजशास्त्री राम गुरुङ हुनुहुन्छ। राम गुरुङजी,
हजुर नमस्कार।
तपाईँलाई नेपाली बहसमा जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु।
Thank you हजुर, मलाई समय दिनुभएकोमा।
अब राष्ट्रिय जनगणनाको कुरा गर्दाखेरि नतिजा प्रकाशित भएको छ, जनसङ्ख्या वृद्धि दरमा किन कमी आयो, कारण के हो बताउनुहोस् त।
विभिन्न कारणहरू हुन सक्छ, जनसङ्ख्याको वृद्धि दरमा कमी आउनुमा विभिन्न कारण हुन सक्छ। अब त्यसमध्ये प्रमुख कारण चाहिँ एउटा चाहिँ हाम्रो जो अहिले जुन परिवार सम्बन्धीको अवधारणामा जसरी परिवर्तन आइरहेछ भनेको परिवार भनेको विवाह गर्नुपर्छ, विवाह गरेर मात्रै परिवार बन्छ, विवाह गरेर बच्चाहरू जन्मिन्छन् भन्ने कुरामा ठुलो फेरबदल आएको छ एउटा कुरा। अर्को कुरा भनेको हाम्रो पुस्तादेखि हामीले जे पेसाहरू गरिरहेका थियौँ, खास गरी कृषि पेसा गर्थ्यौँ, त्यतिखेर हामीलाई धेरै कृषि श्रमिकहरू चाहिन्थ्यो परिवारको रूपबाट अथवा बाहिरबाट। अहिले हाम्रो पेसाहरूमा पनि व्यापक परिवर्तन आएको छ भनेको हामीले नयाँ खालको पेसाहरू अपनाउन थालेका छौँ। तेस्रो कुरा भनेको चाहिँ यो पेसाहरू फेर्दै गर्दाखेरिमा मान्छेहरू पहिला जसरी सोझै ढुक्क भएर बाबुबाजेले दिएको खेतबारीमा काम गर्न सक्थे, खेतीबारी लगाउन सक्थे, त्यसका लागि धेरै छोराछोरीहरू चाहिन्थे। अहिले हामीलाई त्यसरी खेतबारीमा काम नगर्ने भइसकेपछि हामी नयाँ पेसाहरू नयाँ व्यवसायहरू गर्दै गर्दा हामीलाई मान्छे पनि धेरै चाहिँदैन। र अर्को कुरा हामीलाई के पनि भयो भने यो हामीले अहिले सन्तान हुर्काउने कुराहरू चाहिँ पहिलाको तुलनामा खास अलिकति महँगो भयो कि होइन। त्यो महँगो भएको कारणले पनि मान्छेले सन्तान जन्माउने कुरालाई भन्दा आफ्नो व्यावसायिक करियरहरूलाई चाहिँ बढाउने कुरालाई अलिकति प्राथमिकता दिएको पनि हो होइन। र चौथो कुरा भने चाहिँ के हो भने अहिले सन्तान भन्ने कुरा चाहिँ पहिला कस्तो थियो भने बुढेसकालमा आर्थिक सुरक्षाको लागि पनि सन्तानहरू चाहिन्थ्यो होइन।
होइन, सन्तान चाहिन्छ, तर पनि 15 वर्ष मुनिको जनसङ्ख्या घट्यो, बालबालिका घट्दैछन् होइन, ज्येष्ठ नागरिकको सङ्ख्या बढ्दैछ र तराई र सहरमा बसोबास गर्नेहरू पनि बढे।
अब खेती त हो एक्ज्याक्टली, अहिले यो त सहरमा बसोबास गर्ने सरकारको नीति पनि हो र अहिले हाम्रो जीवनशैलीमा व्यापक परिवर्तन आएको छ। हामी शारीरिक परिश्रम गर्ने भन्दा पनि त्यसको विकल्पमा अरू पेसाहरू रोज्ने जनसङ्ख्या बढेको छ। त्यो हिसाबले सहरमा बस्ने मान्छेहरूको सङ्ख्या बढ्नु स्वाभाविक हो। र अर्को कुरा 15 वर्षभन्दा मुनिको जसरी बालबालिकाको सङ्ख्या घटिरहेको छ, मैले अघि नै भने अहिले दम्पतिको प्राथमिकतामा भर्खरै विवाह गरेका वा केही समय पहिले नै विवाह गरेका दम्पतिहरूमा चाहिँ सन्तान जन्माउने कुरा भन्दा पनि पहिला आर्थिक रूपमा आफू स्थापित हुने, बलियो हुने भन्ने कुरा चाहिँ प्राथमिकता परेको कारणले पनि बच्चा जन्मने जुन समयान्तर छ त्यो समयान्तर चाहिँ एकदमै लम्बिएको छ। यसले गर्दाखेरिमा हाम्रो 15 वर्ष मुनिका बच्चाहरू जति हुनुपर्थ्यो त्यो नभएको तथ्याङ्कले देखाइरहेको छ। यसको पछाडिको कारण चाहिँ फेरि पनि हामीले जराहरू खोतल्ने हो भने चाहिँ मुख्य रूपमा चाहिँ हाम्रो परिवारको बनोटमा आएको परिवर्तन, हाम्रो पेसा व्यवसाय हामीले जे गर्थ्यौँ त्यसमा आएको परिवर्तन, अर्को कुरा चाहिँ हाम्रो यो उच्च शिक्षा पढ्ने शिक्षितको सङ्ख्या पनि वात्तै बढेको छ। यसले पनि परिवार सम्बन्धीको अवधारणा चाहिँ हाम्रो परिवर्तन आएको छ। यसले गर्दा पनि के भयो भने यो बच्चाको आवश्यकता वा बच्चा जन्माउने समयलाई चाहिँ मान्छेले अलिक धकेलिरहेको छ। त्यसले गर्दा सिङ्गो यो 10 वर्षको अवधिमा चाहिँ मान्छेहरूले के भयो भने बच्चाको 15 वर्ष मुनिको बच्चाको सङ्ख्या चाहिँ घट्नु स्वाभाविक हो भनेर मान्छु मैले।
होइन, सङ्ख्या घट्यो, तपाईँले एउटा गम्भीर प्रश्न त उठाउनु भएको छ, तर पनि मेरो अर्को प्रश्न छ, हाम्रो देशको अर्थतन्त्रको कुरा गर्न चाहन्छु। 34% जनसङ्ख्या आर्थिक रूपमा निष्क्रिय छ, उनीहरू कामै गर्दैनन्, तथ्याङ्क बाहिर आएको छ, सुन्नुहोस् है, किन यस्तो छ भन्नु त?
हो हो।
आफ्नो जीविकोपार्जनको लागि कुनै न कुनै काम नगरी छ नि, किन यसरी नेपालीहरू बसेका छन्, किन क्या कामै नगरी?
अब यस्तो छ, यो 34% जुन तपाईँले भन्नुभयो यसमा चाहिँ दुईटा समूह, एउटा युवा समूह पनि समेटेका छन् र वृद्ध भनेको खास गरी 60 वर्ष माथिका उमेरका मान्छेहरू पनि समेटेको छ। अब 60 वर्ष माथिका उमेरका समूहहरू चाहिँ स्वाभाविक रूपले हाम्रोमा यो स्वास्थ्य सेवा चाहिँ राम्रो भयो, स्वास्थ्य सेवामाथिको पहुँच बढ्यो, जसले गर्दा मान्छेको आयु लम्बियो र हाम्रो बजारमा स्वभावतः हाम्रो कानुनले अथवा राष्ट्रिय नीतिले पनि 60 वर्षभन्दा माथिका मान्छेहरूलाई रिटायरमेन्ट लाइफमा पठाउने होइन, यो सेवानिवृत्त लाइफ जिन्दगीमा पठाउने भएकोले पनि त्यो समूह बेरोजगार देखिएको, काम नगर्ने देखिएको हो। र अर्को कुरा युवा वर्ग चाहिँ के भयो भने हामीले अझै पनि हाम्रो उच्च शिक्षामा जाने युवाहरू चाहिँ काम नगरिकन पढ्ने युवाहरू अझै पनि धेरै ठुलो सङ्ख्यामा छ। त्यसले पनि बेरोजगार काम नगरिकन बस्ने, तपाईँले भन्नुभयो जस्तो काम नगरिकन बस्ने जनसङ्ख्यामा केही ठुलो देखियो। र तेस्रो कुरा भनेको चाहिँ हामीले रोजगारको विकल्पको रूपमा हामीसँग अहिले तत्काल उपलब्ध भनेको वैदेशिक रोजगारी र सहरमा हुने केही रोजगारीको अवसरहरू हो। सहरमा हुने रोजगारीहरू त्यत्रो विधि फैलिसकेका छैन, त्यत्रो सबैले त्यसमा काम गर्न पाउने, सबैले रोजगारीको अवसर पाउने अवसर छैन र त्यसको विकल्पको रूपमा वैदेशिक रोजगारीलाई अपनाइरहेको अवस्था हो। वैदेशिक रोजगारीमा पनि समाजको सबै वर्ग, लिङ्ग, समुदाय, समूहहरू जान सक्ने अवस्था छैन विविध कारणले गर्दा, मुख्यतः आर्थिक कारणहरू र अन्य कारणहरूले जान सक्ने अवस्था छैन। यो बिचको जुन ग्याप छ होइन, जुन खालीपन छ, त्यसले चाहिँ काम नगरिकन खाने अथवा अहिले त त्यसो भनिहाल्दा पनि बेरोजगारहरूको सङ्ख्या चाहिँ हाम्रो ठुलो देखिएको हो जस्तो लाग्छ मलाई चाहिँ।
होइन, बेरोजगारको सङ्ख्या पनि बढ्यो, रोजगारी हामीले सिर्जना गर्न सकेनौँ, आर्थिक उपार्जनको लागि चाहिँ देशको आधा जनसङ्ख्या कृषि पेसामा निर्भर, तर तपाईँलाई थाहा छ नि उनीहरूले पाउँदैन, मल पाउँदैन, बिउ पाउँदैन, प्रविधि छैन, सिँचाइ हुँदैन, होइन, सहुलियतपूर्ण कर्जा उत्पादित वस्तुको छ नि मूल्य निर्धारण लगायतका छ नि सुविधाबाट किन किसानहरू वञ्चित छन्?
हो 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 हो।
त्यतातिर हामी सबैको ध्यान गएन क्या।
त्यही त यस्तो भयो। अब यो रोजगार सिर्जना गर्ने कुरा चाहिँ हामीले यो नीति बनाएर मात्रै पनि, सहरीकरण बढाएर मात्रै पनि हुने कुरा होइन। अब कृषिलाई हामीले जुन हिसाबले यान्त्रिकरण गर्नु पर्थ्यो अथवा यान्त्रिकरणको लागि जसरी हामीले जनसङ्ख्या जनशक्तिहरू तयार पार्नु पर्थ्यो त्यसमा राज्यको ध्यान गएन, जसले गर्दा ठुलो हाम्रो अर्थतन्त्रकोमा चाहिँ ठुलो हिस्सा योगदान दिने कृषि क्षेत्र चाहिँ अहिले पनि परम्परागत रूपमै चलिरहेका छ। युवाहरू परम्परागत ढङ्गबाट खेती गर्नमा आकर्षित नहुने, राज्यको नीति अथवा हाम्रो आर्थिक प्रणालीमा चाहिँ कृषिलाई आधुनिक हिसाबले काम गर्न नसक्नु, त्यसले गर्दा पनि कृषिमा हामीले युवाहरूलाई अड्याउन सकेनौँ।
होइन, मल पनि पाउँदैन समयमा, होइन, किसानहरूले अब मलै पाउँदैन, हाम्रो देशमा समस्या छ, बिउ पाउँदैनन्, सिँचाइ हुँदैन।
दोस्रो कुरा चाहिँ
राम गुरुङजी, त्यतातिर कसैको ध्यान जाँदैन किन? हाम्रो नेतृत्व कहाँ चुकिरहेको छ?
त्यही त
जनसङ्ख्याको कुरा गरिरहँदाखेरि क्या
हजुर,
हामीले काम दिन सकेनौँ नि, रोजगारी दिन सकेनौँ।
काम दिन सकेनौँ पनि हो। र एउटा कुरा कस्तो हो भने हामी कहाँ एउटा कुरा मैले यो समाजशास्त्रको विद्यार्थी भएर हेर्दा सोच्दा बुझ्दा चाहिँ हामीले सबै कुरा राज्यसँगै अपेक्षा गर्ने कुराहरू पनि सामाजिक दृष्टिमा चाहिँ त्यो कहिलेकाहीँ त्यो गडबडी हुन्छ होइन। गडबडी किन हुन्छ भने राज्यले नीति बनाइदिने हो, नीति बनाइदिए अनुसार जनसङ्ख्या, जनशक्तिहरू, नागरिकहरू त्यसमा चल्न अभ्यस्त बनाइदिने हो र त्यसका लागि नागरिकले पनि प्रयास गर्नुपर्ने हो होइन। यो जनसङ्ख्याको दृष्टिबाट हेर्दाखेरि हाम्रो अहिले जनसङ्ख्यामा अस्वाभाविक रूपमा जसरी जनसङ्ख्याको बनोटहरू देखा पर्यो, युवाको बनोट, के अरे बालबालिकाको बनोट, वृद्धको बनोट, रोजगार गर्नेको नगर्नेको जुन हामीले अहिले देखिरहेको छौँ, त्यो गडबडी चाहिँ कहाँनिर हो भने हामीले नागरिकहरू पनि हामी अहिले तत्काल हामीले बसाइसराईलाई बेसरी चाहिँ प्राथमिकता दिइरहेछौँ हामीले नागरिकहरूले पनि। अब हुन त त्यसमा राज्यले ठाउँमा सेवा सुविधाहरू, स्वास्थ्य सेवाहरू अरू पुर्याउन नसकेन, जहाँ मान्छे सुविधा हुन्छ सुख हुन्छ त्यहाँ जान्छ, स्वाभाविक हो। तर नागरिकलाई अड्याउनेतर्फ राज्यले रोजगार दिने भन्दा पनि जहाँ बसिराखेको हो त्यो बसिराखेको ठाउँमा बस्न सक्ने चाहिँ राज्यले बनाउनु पर्ने हो। त्यो बनाउन सकिराखेका छैन होइन। त्यो बनाउन नसकिराख्दाको परिणाम चाहिँ अहिले आएर के भएको छ त भन्दा हाम्रो बेरोजगारहरूको सङ्ख्या एकदमै तीव्र गतिमा बढिराखेको छ। अर्को कुरा हामीलाई भविष्यमा हामीलाई चाहिने देश हाँक्ने जनसङ्ख्या, अर्थतन्त्र हाँक्ने जनसङ्ख्या, जनशक्ति त अहिले तपाईँले अघि भन्नुभयो जस्तो 15 वर्ष मुनिको जुन जनसङ्ख्या छ त्यसले हो। हामीलाई चाहिने जनशक्ति नै अब घट्ने, अबको 10 वर्षपछिको स्थिति के होला, अबको अहिलेको 15 वर्षको बच्चाहरू आउँदो 10 वर्ष जनगणना गर्दै गर्दा 25 वर्षको लक्क जवान हुन्छ। अब त्यो बेलामा हामीलाई चाहिने जनशक्ति नै हुँदैन भनेको अहिले त जे भयो भयो, हामीले रोजगार दिन सकेनौँ, तर 10 वर्षपछिको रोजगारी दिँदाको अवस्थामा राज्यले 10 वर्षमा उल्लेख्य प्रगति गरेको खण्डमा पनि हामीसँग काम गर्ने मान्छे नहुन सक्छ। त्यो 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 दशा चाहिँ मैले देखेको छु।
होइन रामजी, अर्को एउटा गम्भीर प्रश्न छ क्या, जस्तो आएन जनजाति र भाषा र धर्मको तथ्याङ्क पनि होइन जनगणनाको कुरा गर्दाखेरि, र तपाईँलाई थाहा छ जस्तो अब पहाडमा छ नि विदेशीहरूको सङ्ख्या किन बढिरहेछ, बसोबास गर्नेहरूको सङ्ख्या?
हजुर, यो चाहिँ अब अलिकति यो समाजशास्त्रीय पनि होला, अलिकति राजनीतिक शास्त्रबाट पनि बुझ्नुपर्छ होला, थोरै हामीले यो भूगोलको हाम्रो कुराबाट बुझ्नुपर्छ होला। अब अहिले जहाँसम्म पहाडमा जुन जनसङ्ख्याको हामीले अपेक्षा नगरेको अथवा स्वाभाविक मान्दा पनि जसरी नयाँ खालको जात जातीय समूह वा भाषिक समूहहरूको प्रवेश भयो, त्यसलाई सामाजिक रूपमा स्वाभाविक रूपमा लिन सकिए पनि राजनीतिक अथवा हाम्रो भू राजनीतिक हिसाबले त्यो सजिलोसँग अलि लिन मिल्दैन होला जस्तो हुँदैन जस्तो लाग्छ। यो देखिनेको दुईटा कारण अहिले मैले अध्ययन त गरिसकेको छैन, गरेको विषय त होइन, तर तपाईँले भन्दै गर्दा वा मैले जे सैद्धान्तिक चस्मा प्रयोग गर्दैछु त्यो चस्माबाट हेर्ने हो भने चाहिँ अहिले पहाडमा जसरी विदेशी नागरिकहरू देखियो भन्नुभएको छ, एउटा त पहाडमा हाम्रो सहरीकरणहरू बढ्दै गएको कारणले गर्दा त्यहाँ खास गरी निर्माण कन्स्ट्रक्सनहरूको काम पनि भइरहेको छ र नयाँ पेसाहरू भनेको व्यवसायहरू व्यापारहरू नयाँ भइरहेको कारणले पनि त्यो प्रोभिजनबाट त्यो उद्देश्यबाट पनि विदेशी नागरिक त्यहाँ पुगेर बसोबास गरेको हुनसक्छ, एउटा कुरा। दोस्रो कुरा चाहिँ विदेशी नागरिकहरू जसरी कानुनी हैसियतमा छिर्नुभयो होला होइन, छिर्दै जाँदा सहरभन्दा ग्रामीण भेग अथवा पहाडी भेगहरू चाहिँ अलि कानुनी हिसाबमा अलिकति सजिलो ठानेर त्यहाँ बस्दै जाँदा त्यहाँको जनगणनामा त्यहाँ समेटेको पनि हुनसक्छ, विविध कारणहरू हुनसक्छ। तर मुख्य चाहिँ म अलि सहरीकरणमा रुचि राख्ने पनि भएको कारणले सहरीकरणहरू मध्य पहाडमा अलिकति फराकिलो भएको कारणले पनि त्यो जनसङ्ख्या त्यहाँ देखियो कि भन्ने लाग्छ मलाई चाहिँ।
होइन, धेरै तथ्याङ्कहरू छ क्या। अब हाम्रो देशको कुरा कृषिमा छ नि, अब आश्रित जनसङ्ख्या घट्दैछ, किसानहरू छन् नभएको होइन, तर उनीहरू काम गर्न छोडेर चुप लाएर बसेका छन्, किनभने प्रविधि पनि छैन, समस्या छ क्या किसानहरूको आफ्नै किसिमको समस्या छ। मैले तथ्याङ्कहरू तपाईँलाई दिइरहँदाखेरि अब भविष्यमा सरकारको दायित्व बढ्ने देखिन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
हो, यस्तो छ, यसमा चाहिँ कस्तो भयो भने अहिले हामीलाई सुख पायौँ जस्तो लागेको छ। जस्तो वैदेशिक रोजगारमा गएर हामीले पहाडमा सहरकै जस्तो सुविधा भोग्ने घर बसोबासहरूको शैलीहरू हामी पहाडी क्षेत्रहरूमा तराई क्षेत्रमा सुरु भएको छ, जुन अहिले तत्काललाई हेर्दा खुसीको कुरा पनि हो। मान्छेले सुख विकास भनेको सुख पाउने कुरा हो, मान्छेले सुख पाउने कुरा नराम्रो भन्न सकिँदैन, राम्रो हो। तर तपाईँले भन्नुभएको जस्तै दुईटा कुराहरू यहाँ जोडिएर आउँछ। अहिले तत्काललाई हेर्दाखेरिमा हामीले पहाडमा सुख भोगिरहेको जनसङ्ख्या भनेको को त भन्दाखेरि अहिले पनि तपाईँको उमेर समूहबाट हिसाब गर्ने हो भने 50 वर्ष माथिका मान्छेहरू हुनुहुन्छ। सबैले सुख त पाउनु भएको छैन, तर जसलाई हामीले सुख पाएको भनिरहेका छौँ उहाँहरू भनेको चाहिँ 50 वर्ष माथिका उमेर समूहका मान्छेहरू धेरै हुनुहुन्छ र त्योभन्दा तलका उमेर समूहका मान्छेहरू वैदेशिक रोजगारमा गएका छन्, जानुभएको छ। त्यसरी गएर पठाएको रेमिट्यान्सले अथवा श्रम विप्रेषणले चाहिँ हाम्रो पहाडको सुख चलिरहेछ। अहिलेलाई हेर्दा त्यो राम्रै होला, घर पनि बनेको होला, सुन चाँदी गहनाहरू पनि जोडेका होलान्, जग्गा जमिन पनि जोडेका होलान्, त्यसरी हेर्दा राम्रो हो। तर सरकारलाई चुनौती थपिने कुरा कहाँनिर हो भने त्यो वैदेशिक रोजगारसँग जोडिएर अथवा हाम्रो सहरीकरण जसरी भइरहेको छ त्योसँग जोडिएर ठुलो च्यालेन्ज जनसङ्ख्याको दृष्टिबाट हेर्दा चाहिँ के देखिन्छ भने मानिसहरू परिवार सन्तान जन्माउने, सन्तान हुर्काउने, सन्तानलाई देशमा टिकाउने कुराहरूबाट पर भागिरहेको छ, होइन, चाहिरहेको छैन। यसले गर्दा हामीलाई भविष्यमा चाहिने जुन जनशक्ति छ, शिक्षाको हिसाबले, सिपको हिसाबले, क्षमताको हिसाबले, अभिक्षमताका हिसाबले विभिन्न दृष्टिबाट हामीलाई जुन जनसङ्ख्या जनशक्ति चाहिन्छ त्यो मेन्टेन गर्न, त्यसलाई त्यसको सन्तुलन कायम गर्न राज्य चाहिँ अब चुकिसकेको हामीले देखिसक्यौँ। त्यो 15 वर्षको उमेरसम्मको जुन सङ्केत आएको छ त्यो नै पर्याप्त छ कि राज्यलाई चुनौतीको जग बसिसक्यो, होइन। यसरी हेर्दाखेरिमा अब राज्यले के गर्न सक्छ के गर्न सक्दैन भन्ने बहस आउनुपर्छ। अर्थशास्त्रीहरूले बोल्नु होला, के अरे जियोग्राफरहरूले बोल्नु होला, अरू अरू होइन राजनीतिशास्त्रीहरूले बोल्नु होला। मैले समाजशास्त्र विद्यार्थी भएर बोल्दा चाहिँ राज्यको अहिलेको तत्कालको दायित्व चाहिँ के हो भने हामीले जुन परिवारको परिभाषा छ त्यो परिवारको परिभाषा फेर्नु पर्यो, होइन। विवाहलाई प्रमुख मान्ने कि नमान्ने भन्ने कुरादेखि बहस सुरु गरेर परिवारलाई सन्तान जन्माउने कुराहरूलाई शिक्षा स्वास्थ्यको सुनिश्चितता गरेर त्यसमा सहुलियतपूर्ण नीतिहरू के के हुन सक्छ, म त्यसको विज्ञ नभएको नाताले त्यसमा चाहिँ
होइन, यसबारेमा फेरि पनि कुरा गरौँला, आगामी दिनमा कुरा गरौँला। राम गुरुङजी, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हस् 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 हस्।
Thank you so much Ramji, thank you so much, thank you so much, thank you.
यो हो नेपाली रेडियो